तपाईँले एउटा चिज नोटिस गर्नुभएको होला होइन, हामीलाई गर्मीको टाइममा भन्दा जाडोको टाइममा अलि बढी नै अल्छी लाग्छ कि। अब यो लेजिनेस चाहिँ साइकोलोजिकल मात्रै भए त खासै केही गर्न सकिन्थेन होइन, किनभने साइकोलोजिकल प्रब्लम चाहिँ अब आफ्नो अलिकति will power लाएर पनि सल्भ भइहाल्छ। तर यो प्रब्लम भनेको चाहिँ साइकोलोजिकल मात्रै होइन कि, यो प्रब्लम भनेको चाहिँ त्यो साइकोलोजिकल प्रब्लम भन्दा अलिक ठुलो प्रब्लम हो कि। जस्तै म चाहिँ अस्ति अस्तिसम्म मलाई कस्तो हुन्छ नि, त्यो सेमी डिप्रेस टाइपको हुन्थ्यो कि म, हुन्छ नि कस्तो लो से टाइपको, पुरै बिपी लो भयो जस्तो होइन। मतलब फुटबल खेल्न पऱ्यो भने जस्तो अब हुन्छ नि, फुटबल खेल्दा त अब रमाइलो भइहाल्छ होइन, यताउता गर्न पऱ्यो भने अलिकति रमाइलो हुने, तर हुन्छ नि कस्तो लो से टाइपको फिल गर्ने कि मैले, पुरै बिपी लो भयो जस्तो होइन, केही काम गर्न मन लाग्ने, भिडियो रेकर्ड गर्न नि मन नलाग्ने, स्क्रिप्ट लेख्न मतलब हुन्छ नि यस्तै हो भन्ने यताउता हुन्छ नि, त्यो सेमी डिप्रेस टाइपको के। मतलब मेरो लाइफमा केही त्यस्तो नहुँदा पनि म कस्तो हुन्छ नि डिप्रेस टाइपको भइसकेको थिएँ कि। अनि त्यो डिप्रेस टाइपको हुनाले मैले केही पनि गरेको थिएन कि, म जस्तै भिडियो मात्रै रेकर्ड गर्ने होइन कि म अरू प्रोडक्टिभ काम पनि केही पनि गरेको थिएन कि, जिरो प्रोडक्टिभिटी लाइफ थियो कि मेरो होइन। त्यही सिरिज हेऱ्यो, बस्यो, ढल्यो, खालि सुत्न मन लाग्ने, खालि निद लागे जस्तो हुने होइन, दिनमा 8-9 घन्टा सुत्थ्यो त्यही पनि पुरै लो से फिल गर्ने यताउता टाइपको हुन्थ्यो कि। अनि म कलेज गएको बेला पनि केटाहरूले चाहिँ दोस्त तिमी झ्याप हो, तिमी हिजो नसुतेको हो र, तिमी बिरामी हो र भनेर सोध्थे कि। मलाई केही पनि बिरामी भएन, म सुत्न नि 9 घन्टा सुतेछु, त्यस्तो केही भएन, त्यही पनि म पुरै बिरामी जस्तो देखिरहेको थिएँ कि, मेरो मुख पनि बिरामी जस्तो देखिरहेको थियो, मेरो बानी बेहोरा पनि बिरामी जस्तो भइरहेको थियो कि। अनि त्यसपछि मैले चाहिँ पुरा रिसर्च गर्न थालेँ होइन, म किन यस्तो भइरहेको छु, मेरो किन यस्तो भइरहेछ भनेर मैले यसो रिसर्च गरेँ होइन, त्यही च्याट जिपिटीलाई सोधेँ। अनि त्यसपछि च्याट जिपिटीले चाहिँ मलाई यस्तो 4-5 कुरा भन्यो कि जुन चाहिँ मलाई एकदमै रिलेटेबल लाग्यो कि ए यार मैले त यो मिस गरेको छु नि भन्ने जस्तो फिल भयो कि। अनि तपाईँलाई पनि मैले भनेको चिज अलिकति रिलेटेबल लागिरहेछ भने चाहिँ तपाईँले पनि यो 4-5 वटा मिस्टेक गर्नुहुन्छ होला, जसले गर्दा तपाईँलाई चाहिँ हल्का हुन्छ नि लोसे टाइपको फिल हुन्छ। सो अब तपाईँलाई विन्टरमा लेजी बनाउने चिजहरू के के हो त्यसको बारेमा कुरा गरौँ। Number 1, lack of vitamin D। जाडोको टाइममा चाहिँ मान्छेहरूले भिटामिन डी इन्टेक त्यस्तो राम्रो पुरा गर्दैनन्, किनभने जस्तै पुरै कपडा लाएर बसेका हुन्छन् अनि घाम छिर्दा पनि छिर्दैन, त्यो मुखमा मात्रै अलिअलि छिर्छ, हातमा मात्रै अलिअलि छिर्छ, त्यसले पुग्दैन कि, डोज पुग्दैन कि। तपाईँले यदि राम्रो डोज पुग्ने गरी घाम ताप्नु भएको छैन भनेपछि तपाईँको भिटामिन डी अलिकति कम हुन्छ, किनभने हामीले भिटामिन डी पाउने खानाहरू त त्यसरी खान्न होला नि त, भिटामिन डी स्पेसिफिक खाना हामीले खान्नौँ, त्यो माछा साछा के केमा हुन्छ नि, मलाई त्यो एक्ज्याक्टली मलाई नाम नै थाहा छैन तिनीहरूको, तर अब त्यो हामीले खासै खान्नौँ नि त। हाम्रो भिटामिन डीको सोर्स भनेको त घाम हो, अनि जाडोको टाइममा चाहिँ हामीले कपडा लाउने हुनाले हाम्रो त्यो स्किनमा चाहिँ त्यो पेनिट्रेट गर्नै पाउन्न के, भिटामिन डी छिर्नै पाउन्न के, त्यो हातमा अलिअलि छिरेर यो कानबाट त्यो अलिकति खासै त्यो जुन डोज पुग्दैन के, अनि त्यसले गर्दा चाहिँ हाम्रो शरीरमा भिटामिन डी कम हुन्छ अनि हामीलाई चाहिँ लोसे फिल हुन थाल्छ, किनभने हाम्रो भिटामिन डी कम हुने बित्तिकै हाम्रो मेल हर्मोन त्यो टेस्टोस्टेरोन कम हुन थाल्छ, अनि टेस्टोस्टेरोन कम भयो भने चाहिँ हामीलाई अलिकति लोसे फिल हुन थाल्छ कि। अब भिटामिन डी इन्टेक पुरा गर्नको लागि चाहिँ तपाईँले लगभग जति बेला टाइम पाइन्छ होइन, घाममा यसो ढाड सेक्ने होइन, छाती सेक्ने, यस्तै यस्तै गरेर चाहिँ तपाईँले आफ्नो भिटामिन डी इन्टेक पुरा गर्नु सक्नुहुन्छ। जस्तै मैले चाहिँ के गर्छु भनेपछि मैले चाहिँ हाफ कट्टु लगाएर जर्सी लगाएर चाहिँ जान्छु, अनि खुट्टाको पुरै भाग नि क्लियर हुन्छ, अनि माथि चाहिँ कहिले स्यान्डो लाउँछु, कहिले यत्तिकै गरेर बसिदिन्छु, यस्तै ढाड सेकेर बसिदिन्छु, मेरो भिटामिन इन्टेक पुरा भइहाल्छ कि। अनि त्यसपछि सो तपाईँले पनि त्यस्तै त्यस्तै गरेर अब गर्नु सक्नुहुन्छ। अब फिमेल हो भने त कसरी गर्ने मलाई त्यो खासै आइडिया छैन होइन, फिमेल भयो भने जतिसुकै छोटो कपडा लगाउने अनि घाममा गएर ढाड सेकिदिने, त्यही हो। त्यही नि अब फिमेलको लागि अलिकति गाह्रो छैन नेपालमा, तर हुन्छ नि अब मैले चाहिँ राम्रो ब्रेन स्टर्म गरेँ होइन, पछि मेरो फिमेल अडियन्स अलिक धेरै धेरै भयो भने चाहिँ मैले त्यसको बारेमा ब्रेन स्टर्म गर्न सक्छु। तर अब तपाईँ मेल हो भने त बालै भएन होइन, जानी नाङ्गे बस्दिने, ढाड सेकिदिने, मतलबै भएन होइन, कसैले केही गर्दैन। Number 2, lack of water intake। गर्मीको टाइममा चाहिँ हामीलाई वाटर इन्टेक पुऱ्याउन त्यस्तो गाह्रो हुन्न होइन, किनभने गर्मी भएर हुन्छ यत्तिकै पानी खाइन्छ कि, गर्मी भएर आउँछ तिर्खा लाग्छ पानी खाइन्छ, लगभग 3 लिटर 4 लिटर 5 लिटर कति खाइन्छ कि गर्मीमा त त्यो खाइन्छ होइन, मजाले खाइन्छ। तर जाडोको टाइममा चाहिँ अलिकति खाइन्न कि, किनभने जाडोको टाइममा गर्मी नै हुन्न, अनि गर्मी नभएपछि त्यो पानी खाम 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 नि हुन्न कि, अनि त्यसले गर्दा हामीले लगभग त्यो 3 लिटर नि पुऱ्याउन्नौँ कि वाटर इन्टेक, अनि त्यो भएपछि हामीलाई लोसे फिल हुन्छ, किनभने हाम्रो बडीमा चाहिँ चाहिने अमाउन्टमा पानी पुगेन भनेपछि हाम्रो बडीले राम्ररी फङ्सन गर्न सक्दैन कि। अब यो भनेको एकदमै कमन सेन्सवाला चिज हो होइन, अब त्यो मैले अब यसलाई एक्सप्लेन गरेर कामै छैन कि। अब पानी चाहिँ खान पऱ्यो, अब त्यही हो, मैले चाहिँ त्यो बहुत ठुलो मिस्टेक गरेको थिएँ होइन, मैले पानी खान्थेन कि, त्यही भएर मैले जाडोको टाइममा चाहिँ वाटर इन्टेक पुरा नगर्ने हुनाले चाहिँ मलाई अलिकति लोसे फिल हुन्थ्यो कि। तपाईँले लगभग एटलिस्ट 3 लिटर 4 लिटर जति चाहिँ खानुपर्छ पानी, अनि त्यो हुने बित्तिकै तपाईँलाई त्यस्तो प्रब्लम आउन्न कि। Number 3, lack of physical exercise। मैले जाडोको महिना लागेदेखि मैले एक्सर्साइज गर्ने कम्प्लिटली छोडिदिएको थिएँ कि, मतलब हुन्छ नि अलिअलि अलिअलि गऱ्यो, तर हुन्छ नि त्यो पुग्ने गरी कि दिनको 1 घन्टा जति एक्सर्साइज मैले गर्दै गर्थेन कि, दिनमा त्यही 10 मिनट 15 मिनट, त्यही पनि कहिलेकाहीँ, नत्र मेरो जिरो एक्सर्साइजवाला हुन्थ्यो कि। त्यही कलेज जाने बेला हिँड्दै गयो, कलेज फर्किने बेला आउँदै गयो, अनि त्यसपछि त्यो हुन्छ नि अरू त जिरो एक्सर्साइज के, मतलब मेरो बडी एक्टिभै हुन्थेन कि, अनि त्यसले गर्दा मलाई अलिकति लोसे लोसे टाइपको फिल हुन्थ्यो। तपाईँले पनि अब त्यस्तै त्यस्तै गर्नुहुन्छ भने तपाईँलाई पनि लोसे टाइपको फिल हुन थाल्छ कि, किनभने हाम्रो यदि बडी एक्टिभ राखेनौँ भनेपछि त्यो इनएक्टिभ हुन्छ कि। जस्तो साइकल चलाउँदै नचलाएपछि त्यो खिया लाग्छ नि, त्यस्तै हो कि बडी पनि चलाउँदै नचलाएपछि त्यो खिया लाग्न थाल्छ, पुरै झ्याउ लाग्न थाल्छ होइन। अब मोमेन्टमको कुरा त हो नि, जस्तै तपाईँले बडी एक्टिभ राखिराख्नु भनेपछि एक्टिभ हुन थाल्छ। त्यो न्युटनको कति ल अफ मोसन हो यार, त्यो खै यार त्यो मैले बिर्सिएँ त्यो, तर त्यो एउटा न एउटा ल अफ मोसन हो कि यस्तै के थियो, त्यो 10 क्लास हो कि 9 क्लासमा पढेको कि। जस्तै body, if something is in rest it tends to be in rest, if something is in motion it tends to be in motion भन्ने जस्तै हो कि। तपाईँ यदि दिनभरि रुममै बस्नुहुन्छ, यत्तिकै मोबाइल चलाएर बस्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यही गर्न मन लाग्छ, तपाईँको बडी चाहिँ त्यस्तै लोसे लोसे टाइपको फिल गर्न थाल्छ। तर यदि तपाईँ अलिकति एक्टिभ हुनुहुन्छ, तपाईँ यताउता एक्सर्साइज गर्नुहुन्छ भने तपाईँको बडी पनि अलिकति एक्टिभ हुन्छ, अलिकति हुन्छ नि जोसिलो हुन्छ क्या। अब गर्मीको टाइममा चाहिँ रुममा बस्न झ्याउ लाग्छ भनेर म यत्तिकै छतमा जान्थेँ, टङ्गिन्थेँ, केही न केही गर्थेँ होइन। अब जाडोको टाइममा चाहिँ त्यो हुँदैन आउने कि। अनि अर्को भनेको चाहिँ एक्सर्साइज मात्रै होइन कि तपाईँ यदि रुममा धेरै बेर बस्नुभयो भने पनि तपाईँलाई त्यो अलिकति त्यस्तै हुन्छ क्या। धेरै रुममा बसिराख्यो, धेरै मोबाइल चलाइराख्यो भने तपाईँको मेन्टल हेल्थ खराब हुन्छ होइन। अनि मेन्टल हेल्थ खराब हुने बित्तिकै तपाईँलाई अलिकति डिप्रेसन टाइपको हुन थाल्छ कि। सो तपाईँले चाहिँ अब के गर्न सक्नुहुन्छ भनेपछि रुममा धेरै नबस्ने, हल्का बाहिर जाने, टोपी सोपी लगाएर भयो नि यताउता बाहिर जाने, घाम ताप्ने, एक्सर्साइज गर्ने अनि वाटर इन्टेक पुरा गर्ने। यति गर्ने बित्तिकै तपाईँलाई जाडोमा अलिकति त्यो हुन्छ नि लेजिनेस फिल हुन्न। ओके, आजको लागि यति नै। अब अर्को भिडियोमा आउँदासम्म don't limit your challenge, challenge your limits.